धरान १७ डाँडाघोपा स्थित सनम र सुषमा याक्खाको घरमा केही समयअघि भएको भीषण आगलागीले उनीहरूलाई घरबार विहीन बनाएको थियो। पीडित याक्खा परिवारको सहयोगार्थ धरानका सामाजिक संस्था होप धरान लगायत सङ्घ संस्थाहरूले तत्कालीन राहतको रूपमा खाद्यान्न, लत्ता कपडा तथा आवश्यक सामग्रीहरू प्रदान गरेका थिए। त्यसपछि सामाजिक अभियन्ता, विभिन्न सङ्घ संस्था तथा धरान उपमहानगरपालिकाको समन्वयनमा सनम सुषमा याक्खा पूर्ण घर निर्माण समन्वयन समिति गठन गरी देश तथा विदेशमा रहेका सहयोगी दाताहरूबाट रकम सङ्कलन गर्दै नयाँ घर निर्माण गरिएको हो। निर्माण सम्पन्न भएसँगै जेठ 28 गते एक विशेष समारोहबीच धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज साम्पाङको प्रमुख आतिथ्यमा पीडित परिवारलाई नयाँ घर हस्तान्तरण गरिएको छ। कार्यक्रममा सहयोग पुर्याउने दाता, सामाजिक सङ्घ संस्था सहयोगको अपिल गर्दै समाचार सम्प्रेषण गर्ने विभिन्न मिडिया हाउसहरूलाई पनि सम्मान पत्र प्रदान गरिएको थियो। कार्यक्रममा नगर प्रमुख साम्पाङले यस्ता विपत्तिमा समुदायको एकबद्ध रूपमा मानवीय संवेदनाले ठूलो उदाहरण प्रस्तुत गरेको उल्लेख गर्दै सम्पूर्ण सहयोगदाताप्रति आभार व्यक्त गर्नुभयो।
ब्रदर्स अनलाइन मिडिया हबद्वारा सञ्चालित बिटिभी नेपाल, आवाज जनताको।